चीनको यो राजदूत महोदय चेन सोङले जुन अभिव्यक्ति छ त्यो घोर आपत्तिजनक छ र माननीय मन्त्रीजीसँग हामीले धेरै आशा गरेका थियौँ कि के गर्नुभएछ, तर यहाँले पनि यहीँ आएर थाहा पाउनु भएको छ। सुन्दाखेरि अलिकता हामीलाई पनि अब भनौँ के भनौँ, मन्त्रीजी नै त्यस्तो भन्नुभयो भने, तर यो गम्भीर कुरा हो। अब दुई देशको सम्बन्धमा चाहिँ एउटा तेस्रो देशले यस किसिमको अभिव्यक्ति दिनु चाहिँ त्यो शोभा दिँदैन। जस्तै ठुलो देश महान देशको हो हामीले सुनिआएको छ, हाम्रो त सुरु इतिहासै हुन्छ महान चीनबाट मञ्जुश्री आएर त्यहाँको कहाँ एउटा चाहिँ
चोभार। चोभार। चोभार।
चोभारमा होइन, उहाँ स्वयम्भूमा चाहिँ के फुल लगाइदिनु भयो। त्यसपछि तलवारले चाहिँ त्यो चोभार भन्छ त्यो काटेर अनि बस्ती बसाएको।
हो,
अब कृष्णजी पनि आएको, उहाँहरूको भनाइ त्यही छ दोस्रो चरणको। त हाम्रो त इतिहासै चाहिँ महानताको गीत गाइरहेको छ उहाँहरूको। अब उहाँहरूले त त्यस किसिमको व्यवहार गर्नुहुन्न, समान व्यवहार हुन भने त अलिकता त यहाँ पनि उहाँहरूको विरुद्धमा केही हुन सक्छ।